सबैजनामा म यो बेलुका फेरि आज लाइभमा जोडेर आज म दुःखको यो कुरा लिएर आएको छु। र जुन चाहिँ सिङतामको आज जुन चाहिँ घटना भएको छ, एउटा स्टुडेन्ट नानी है, उहाँ सायदै स्कुलै जाँदै गरेको टाइममा निधन भएको छ। त्यो निधनले आज सिक्किमकै सबैजना है हामी दुःखी छौँ र जतिजनाले पनि पोस्ट हेर्छ, त्यो एकदमै तपाईँको दर्दनाक एउटा घटना सिङताम बजारमा घटेको। आज सायद मैले सुन्दा 8 बजीको आसपासमा सुनेको थिएँ भने त्यो घटना सायद 7:25देखि 7:35 भन्ने कुरा पाइएको छ, त्यो बिचको कुरा हो है। यो सबै सिक्किमे जनताले याद पाएको छौँ। र आज यो घटना बजार है, जुन चाहिँ छ सिङताम बजार, त्यो बजार हाम्रो पनि हाट बजार हो, मेरो पनि हो भनौँ है, हाम्रो लोकालिटी वरिपरि गाउँको है। तर मैले यो घटनासँग मैले दुईटा घटना देखेको छु ट्रकले नै यो हिर्काएको। एउटा चाहिँ 3-4 साल अगाडि म जब ड्युटी जाँदै थिएँ, पछाडि टर्निङ थियो, त्यो पुरानो ट्राफिकै थियो त्यति बेला। तर त्यो ट्राफिकमा चाहिँ टाटाले जुन चाहिँ टर्निङ लिएर घुमाउँदाखेरि चाहिँ पछाडिको बडीले चाहिँ त्यो मैले घटना भन्दै थिएँ। मैले यो आजको घटना चाहिँ दुईटा भएको छ मेरो। मैले त्यो पहिलेको घटना चाहिँ मेरो अगाडि, म अगाडि थिएँ, त्यो बहिनी पछाडि आउँदै गरेको बहिनी चाहिँ त्यति बेला टाटाले सोरेको रहेछ, आवाज मात्रै सुनेको थिएँ, पड्किँदो रहेछ क्या त्यो टाटाले, जुन चाहिँ उसको चाहिँ खुट्टामा भेटेको रहेछ है। त्यति नै बेला त्यहाँको गुरुजीहरूले, ड्राइभर गुरुजीहरूले को सहायतामा सिङताम हस्पिटल पुऱ्याएको थियो र म पनि गएर हेर्न गएँ है। तर म आफ्नो ड्युटी 8 बजी इन हुनुपर्ने, त्यही पनि 7:30को आसपासको, 7 बजीको आसपासमा त्यो घटना भएको थियो। म यो किन भन्दैछु भन्दा चाहिँ, हेर्नुहोस्, त्यो घटना पनि दुःख लाग्दो थियो, तर मैले त्यो बहिनीको एड्रेस सोध्न चाहन्थेँ है। त्यो बहिनी कहीँ पाहुना गएर या आफ्नो आफन्तकोबाट फर्किँदै गरेको कुरा सुनेँ, तर पुलिसहरूको नजरमा थियो र हस्पिटलको ट्रिटमेन्ट चल्न थालेको थियो। त्यही कारण म मन है, त्यो एक्सिडेन्ट हुने बित्तिकै म ड्युटीतिर गइनँ, तर म हस्पिटल गएर एकैताल हेरेर चाहिँ म फर्केको थिएँ है। त्यो घटना 3-4 सालको अगाडिको हो र आज चाहिँ मैले ड्युटी पुगिसकेको थिएँ म, र साथीले भन्यो सिङताममा एउटा दर्दनाक एक्सिडेन्ट भयो भनेर भन्नुभयो है। र यो घटनासँग दुईटा घटना ट्रकले नै हिर्काएको है, त्यो अब सबैले देख्नु भएको छ है। त्यति बेला पनि ट्रकले नै हिर्काएको, त्यो टिप्परले हिर्काएको थियो, पछाडिको बडीले हिर्काएको थियो है। र म के भन्न चाहँदैछु भन्दा चाहिँ यो आज है जस्तो प्रकारको घटना भएको छ है, त्यसको हामीले एनालाइज गर्नुपर्छ होइन। बजार कस्तो छ, हाम्रो बजार कस्तो छ है, नानीहरू क्रसिङ है, या त कोही पनि मान्छे है, कोही पनि मान्छे होस्, बजार सिङताम बजार गएर हेर्नुहोस्। म बजार अहिले बजारै पुगेर आएको, म सिङताम बजार गएर मात्रै होइन, मैले त्यहाँ एउटा सडनली है मैले एउटा दृश्य देखेँ है। त्यहाँ एउटा दोकान थियो, जुन चाहिँ घटना भएको अपोजिट दोकानमा चाहिँ पुलिसहरू हुनुहुँदो रहेछ र मैले एकछिन गएर हेरेँ क्या, हेलमेट बोकिरहेको थिएँ, पानी परिराखेको थियो बाहिर, के रहेछ भनेर हेर्नु गएको। पुलिसले चाहिँ त्यो दोकानको क्या सिसिटिभी क्यामेरा जाँच्नु हुँदै रहेछ र त्यो मार्फत सायद त्यो केस हेर्नु हुँदै होला होइन। र त्यहाँदेखि अर्को पुलिस आएर तपाईँहरू को हो, किन उभिएको भनेर भन्नुभयो। मलाई त पुलिससँग डर लाग्छ। अन्त पुलिसले नै भन्नु थाल्यो कि तिमीहरूलाई भोलिको दिनमा होइन भरे गवाईहरू राख्छ कि तर्साउने मेलो होइन, तिमीहरू हट भन्ने खालको उहाँहरूको कुरा बुझियो र म चाहिँ फेरि फर्किहालेँ, म हिँडिहालेँ आफ्नो बाटो है। तर इन्भेस्टिगेसनको लागि दोकानमा गएर तपाईँको सिसिटिभी क्यामेरा चेक गर्नु चाहेको रहेछ है। र मलाई यो याद भयो कि सिङताम बजारमा हाम्रो गभर्मेन्टले है, सिक्किम गभर्मेन्टले एउटा क्यामेरा पनि लगाएको छैन क्या हो, डाउट लाग्यो एउटा चाहिँ है। र क्यामेराहरू हुनुपर्ने हुन्छ है, किनभने सिसिटिभी क्यामेरा लगाउनुपर्छ तपाईँको बजार माथि माथि भानु पार्कदेखि लिएर तपाईँको लाल मार्केटसम्म लगाउनुपर्छ। कोही बेला तपाईँको हाम्रो बस्तीवालाहरूको सुन चाँदी हराउँछ, कोही बेला पैसा हराउँछ, पर्स हराउँछ है, त्यो खोज्न पनि सजिलो पर्छ नि होइन, सिसिटिभी छ भने।
त्यो चाहिँ निगरानी पुलिस विभागले है, पुलिस स्टेसनबाट गर्नुपर्ने हुन्छ जस्तो लाग्छ। तर आज जुन प्रकारले दोकानमा खोज्नु त सायद छ कि छैन मलाई त्यो थाहा भएन होइन, त्यो रोड लाइनमा होइन, त्यो रोडको लाइनमा हो भने चाहिँ तपाईँको कभर हुन्छ, गाडी मुभमेन्ट हुँदै गरेको होइन। तर दोकानेकै सहारा लिएर है उहाँहरूले त्यो लिनु हुँदै रहेछ, ठिकै छ, उहाँहरूले खोज्नु हुँदै रहेछ होइन त्यो केस। तर मैले के भन्न चाहँदैछु, आज सिङताम बजार हेर्नुहोस्, तपाईँहरू गएर हेर्नुहोस् है, यो बजार म केटाकेटी हामी मेला खेल्ने बजार पनि हो, हामी सौदा गर्न जाने बजार हो है। त्यहाँ त्यो बजारको हालत हेर्नुहोस्, हालत माथिदेखि हेर्नुहोस्, त्यो ग्यामन पुल भन्छ है, जब बजार इन्ट्रेन्स हुन्छ हामी गान्तोकबाट भित्र पस्ने, र पर गोचखान डाँडासम्म हेर्नुहोस्, साइड साइडमा नि तपाईँको गाडीहरू हुन्छ, गाडीहरू तपाईँको त्यहाँ पार्किङ गर्ने पार्किङ साइड छ है, जुन चाहिँ रोड मात्रै राखिएको छ, रोडबाट चाहिँ पार्किङ दिएको छ होइन। त्यहाँ चाहिँ अब साङखोला स्ट्यान्ड छ, गान्तोक स्ट्यान्ड छ है, त्यहाँनिर साङ स्ट्यान्ड छ, त्यहाँदेखि अलिक तल तल डिक्चु स्ट्यान्डहरू छ होइन, त्यो छ। तर त्यो जुन चाहिँ तपाईँले स्टेट ब्याङ्क अफ इन्डियाको जुन चाहिँ ठाउँसम्म हेर्नुहोस्, त्यहाँ तल त ठुल्ठुलो गाडी मात्रै हुन्छ, त्यो पछि के गाडी भन्छ नि, नामी नामी गाडीहरू मात्रै राखिएको हुन्छ, त्यो कहिले हट्दैन। म जान्छु बजार जान्छु, हामी त्यो त्यहाँनिर त हामी कुनै गाडी राख्नु पाउँदैन, स्कुटीहरू राख्न हामी पैसा तिर्छौँ 20 रुपियाँ है। त्यो गाडीहरू चाहिँ तपाईँको कसरी दिएको छ, राख्नु दिएको छ है। खास गरी मान्छे, मैले भन्नु चाहेको चाहिँ मान्छे हिँड्ने ठाउँ होइन एउटा हाम्रो बजारमा नियन्त्रण गरिएको छैन। मान्छे कहाँबाट हिँड्नुपर्ने हो होइन, हामीहरूलाई त्यहाँ बजार पसिसकेपछि हामी बुझ्ने त होइन, हामी चङ्खो मान्छे त तपाईँको हेर्दै हिँड्छौँ अरे लु केही छैन होइन। तर त्यो सानो नानी पनि कन्सियसै हो त्यो नानी होइन, किनभने स्कुल जाँदै गरेको नानी मातेर त जतासुकै हिँडेको होइन, ऊ पनि कन्सियसै हिँड्दै थियो होला। तर कन्सियसै भएर हिँड्दा पनि कति बेला कुन गाडीले हिर्काउँछ भन्ने थाहा हुँदैन होइन। त्यहाँनिर कुनै अहिलेसम्म चाहिँ मान्छे हिँड्ने होइन एउटा बाटो जस्तो क्या एउटा तय गरिएको छैन। तर हेर्नुहोस् त्यो गाडी राखिएको छ ठुल्ठुलो, त्यो जति दोकानहरूको आसपास सबै माथिबाट गाडी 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 छ, एउटा स्ट्यान्ड पनि छैन। हेर्नुहोस् स्ट्यान्ड छैन अहिलेसम्म मैले देखेको। म साङखोला स्ट्यान्ड चढ्ने स्ट्यान्ड त्यही हो, हामी घरबाट के अरे बजार जाने, बजारबाट घर आउने स्ट्यान्डहरू त्यो हो। त्यो एउटा स्ट्यान्ड बनाएर एउटा त्यो सबै गाडी जति चाहिँ त्यो स्ट्यान्डबाट चल्नुपर्ने हुन्छ र बजार फ्री गरेर चाहिँ मान्छे हिँड्ने ठाउँ हुनुपर्छ होइन। अन्त मान्छे क्रसिङ गर्ने क्रसिङ जेब्रा हुनुपर्छ होइन, त्यो केही पनि छैन। हामी हेर्छौँ, हामी त यसो पालक पुलुक गर्दै हामी त तर्दैछौँ होइन, तर कति बेला कसलाई के घटना हुन्छ त्यो याद छैन होइन, त्यो छ। र अर्को कुरा हेर्नुहोस् तपाईँको, किन चाहिँ म्याक्सिमम् मैले 7 देखि 8 बजीको भित्र यो दुईवटा घटना मैले, एउटा घटना मैले देखेँ, अब मेरै सामने आसपासमा मैले देखेको घटना हो त्यो भने चाहिँ यो घटना। अन्त एउटा चाहिँ बसले गरेको थियो है, त्यो एउटा एनएचपिसीको बसले पनि एउटा पहिले नै हो त्यो पनि, तर बस हो ठुलो गाडीकै कुरा, त्यो मान्छे लडेर भुइँमा चक्काले नै भेटेको थियो, त्यो घटना पनि थियो। तर यो जुन चाहिँ टाटाले गरेको छ दुईवटा घटनामा चाहिँ म के पाउँछु भन्दा चाहिँ टाटाहरू चाहिँ सिङतामभित्र इन्ट्रेन्स गर्ने चाहिँ 8 बजीसम्म मात्रै हो। हेर्नुहोस् है, 8 बजीभित्रमा चाहिँ उनीहरू त्यो सिङताम बजार पसेर चाहिँ निस्किसक्नुपर्छ, कता गएको, अब नर्थ गएको हो कि कता पस्ने हो होइन। त्यो स्पिडमा चाहिँ ट्रकहरू पनि आफ्नो मुभमेन्टमा उनीहरू बजार पार गर्ने हिसाबले हिँड्दै गरेको है। एन्ड कुरा अहिलेसम्म पनि पार्किङको फेसिलिटी नभएको, गुरुजीहरू, गुरुजीको कुनै के सम्मेलनै आउँछ, सारथी सम्मेलन कुनै के भन्छ, गुरुजी सम्मेलन के के आउँछ, तर एउटा ठुलो ठाउँमा होइन हाम्रो, हामी पनि जान्छौँ नि साङखोला, अहिले त जाम पनि पुरा हुन थालेको छ र व्यवस्था। अन्त टाटाहरू आफ्नो 8 बजी क्रस गर्ने हिसाबले हिँड्छ, हामी बिहान हामी ड्युटी जाने हामी आफ्नो रफ्तारमै चल्दै गरेको हुन्छौँ होइन। अन्त बिहानखेरि हेर्नुहोस् यस्तो खालको हुन्छ खरिद। अब बजारहरू हेर्नुहोस्, शुक्रबार हाट चल्छ होइन, हाट चलेको पहिले पहिले जस्तो छैन अहिले हाट त, तरै पनि सागसब्जी किन्न जाने गाउँको गाउँलेहरू हाम्रो जनताहरू जान्छन् र त्यति बेला हेर्नुहोस् क्राउडै हुन्छ बजार होइन। र सागसब्जी किन्ने तिनीहरू आफ्नै हतारमा हुन्छ भने चाहिँ कुन हतारमा कसलाई लान्छ यो दैवले होइन, यो कसैलाई थाहा छैन। बजार हेर्नुहोस्, त्यो not only नानी, स्टुडेन्ट नानी मात्रै होइन, त्यहाँनिर त्यो रुखको फेदमा को को हुन्छ भन्दा हाम्रो बस्तीवाला आमा बाउले सब्जी बेच्दै गरेको पनि हुन्छ।
त्यो आज एक्सिडेन्ट भएको छेउछाउमा गएर भोलि बिहान हेर्नुहोस् गएर सिङताम बजार एकताल घुम्नु जानुहोस् होइन, अहिलेसम्म सिङताम बजार कसरी सजाइएको छ भनेर हेरौँ। देख्नु भएको छ तपाईँहरूले। त्यहाँनिर सब्जी बेच्ने आमाहरू, चेलीहरू, हाम्रो दाजुभाइहरू त्यो छेउछेउमा हुन्छ, त्यहीँनिर सब्जी पनि बेच्दैछ। सब्जी बेच्ने एउटा जनताको लागि एउटा हाम्रो कुनै एउटा भेन्डर भन्छ है, एउटा कुनै पनि एउटा ठाउँ छैन क्या, एउटा सेड लगाएर त्यहाँ चाहिँ बस्तीवाला है यहाँ चाहिँ सब्जी मात्रै पाउँछ भनिदिएको छैन। त्यो एउटा ठाउँ हुनुपर्छ नि, सब्जी किन्न जान अलिकति मासतिरै होस् न, परै होस् न, कतै होस् न होइन। तर मैले भन्नु चाहेको मेन मुभमेन्ट, गाडीको मुभमेन्टमा हिँड्ने ठाउँमा चाहिँ यस्तो तपाईँको हिँड्ने ठाउँमा जेब्रा क्रसिङहरू हुनुपर्ने, हिँड्ने ठाउँमा एउटा रेलिङ लगाइदिएर यो चाहिँ तिमीहरूको हिँड्ने ठाउँ है भनेर देखाइदिनु पर्ने हुन्छ। हिँड्ने ठाउँमा सागसब्जी बेच्न दिनु हुँदैन, किनभने गाडी त कति बेला पनि चिप्टेर आउँछ नि, मेकानिकल चिज हो। ब्रेक नलाग्दा पनि त्यो रुखतिर गएर ठोक्किँदा हाम्रो जनताको कति बेला के होइन, कति बेला के हुन्छ, क्षति हुन्छ, खति हुन्छ, ज्यान गुम्छ, यो कसैलाई थाहा छैन। अहिलेको बजारको हेर्नुहोस्, अन्त हाम्रो बस्तीबाट जाने आमा बाउहरू रुखको फेदफेदमा हुन्छ, कसै तपाईँको व्यापार गर्नेहरू है उनीहरू डिल डिलमा राखेर बसिराखेको हुन्छ, व्यवस्था केही पनि छैन, हाम्रो लागि केही व्यवस्था छैन, दुःख लाग्छ होइन। त्यसरी नै गाडी जिप्टेर गयो भने त्यहाँ कतिजना के के हुन्छ अझै होइन। तर त्यो ठाउँ जुन चाहिँ छ माथिबाट हुनु त गाडीहरू बिस्तारै गयो भने डबल हुन्छ होइन, डबल हुँदाखेरि साइडको मान्छे कति बेला उनिएर जान्छ कि होइन, पछाडिको टायरले भेट्छ कि, घुमाउँदाखेरि टर्निङ लिँदा पछाडिको टायरले भेट्छ नि, ठुलो टाटाहरू घुम्दाखेरि जहिले तहिले टाटाहरू घुम्दा पछाडिको पछाडिबाट लास्टमा घुम्छ, त्यति बेला सोर्छ होइन। यो खालको स्थितिले आज हाम्रो ज्यान जाँदैछ र सिङताम बजारको हालत सुध्रोस् हामी चाहन्छौँ। त्यहाँनिर हिँड्ने बाटो हामीलाई जेब्रा क्रसिङ चाहियो, यो जनताको माग हो। रिफर्मको एज अ कोअर्डिनेटर यो आजको जुन परिवारलाई घटना घटेको छ त्यो परिवार हामीहरूको जान पहिचानै मेरो साथीको आफन्त थ्रु रहेछ भने म उहाँको परिवारप्रति यो घडीमा है कस्तो छ मलाई, म आँखाबाट आँसु आयो, कस्तो दुखी होला त्यो गाडीको पेलाइले गर्दा, कति पोल्यो होला है, एकैचोटि आइया पनि भन्नु पाएन होला है। र त्यो घरको है, त्यो घरको परिवारलाई भगवान्ले है बल दियोस्, आत्मा बल दियोस् है। र यो दुःखको घडीमा रिफर्मको तर्फबाट म उहाँहरूको परिवारलाई संवेदना प्रकट गर्न चाहन्छु, व्यक्तिगत तर्फबाट पनि, साथै सङ्गठनको तर्फबाट पनि। र हामी सुधार गर्ने विचारमा छौँ, हामी अनेक कोसिसमा छौँ। हुन त यो घटना हो होइन, तर घटना घटना घट्नु अगाडि हामीले हाम्रो बजार सजाएको हुनुपर्छ, हिँड्ने बाटो बनाएको हुनुपर्छ है, कुन चाहिँ जेब्रा क्रसिङबाट क्रस हुनुपर्ने त्यो तय भएको हुनुपर्छ, नभए फ्लाइओभर हुनुपर्ने हुन्छ कतिवटा होइन। र अर्को कुरा चाहिँ जो चाहिँ नानीको देहान्त भएको छ उसको चिर आत्माले शान्ति पाओस् होइन। उहाँ अकाल एउटा मृत्यु भयो र यो अकाल मृत्यु लाई है भगवान्कै शरणमा जाओस् है, र यो भगवान्कै हातमा त्यो नानी पुगोस्, किनभने अननोन नानी एउटा भविष्यको एउटा तारा है आज सिक्किमले लस्ट गरेको महसुस गरेको छु। र म यो भिडियो मार्फत के भन्न चाहेको भन्दा चाहिँ मैले देखेको दुईटा घटना, एउटा बहिनी त त्यो उयो खुट्टा मात्रै पेलेको हो है, त्यो बहिनी बोलिरहेको थियो, टाउकोहरू त्यस्तो के भएको, तर टाउकोहरू डाइरेक्ट उयो हुँदा चाहिँ तपाईँको एकदमै एकैचोटि अब डेथ भएको है। यो घटना आजको हो र पहिलेको चाहिँ पेलेको मात्रै हो र खुट्टा दुइटै पेलेको, तुरुङ्गै त्यो घोडा सबै हड्डीहरू सेतै देखिराखेको घटनाहरू हो यो। र म एउटा है सजग एउटा होइन, जुन आज मैले देखेँ है बजारमा, म बजार एकछिन घुमेर आएको, अहिले घरमा आइपुगेको छु जस्ट है। र त्यहाँ चाहिँ त्यस्तो देखेर पुलिसहरूले चाहिँ सिसिटिभी चाहिँ दोकानमा गएर चेक गर्नुहुँदैछ, आफ्नो आफूले लगाएको सरकारले लगाएको छ कि छैन कुनै थाहा छैन है मलाई फेरि होइन, मैले देखेर आएको यो कुरा। दोकानेमा भर छ क्या, दोकानेकोमा पाइन्छ कि भन्ने है, सरकार पनि भरमा रहेछ है। र सिसिटिभी क्यामेराहरू चाहिँ बाटो बाटो हुनुपर्छ है। अहिले लागु पदार्थको कुराहरू पनि छ होइन, तपाईँको अनेक है अब याद पाउँछ नि को कस्तो मान्छेहरू आउँदैछ, कस्तो गाडीहरू कुद्दैछ, सबै चेक हुनुको लागि ठाउँ ठाउँको सिसिटिभी क्यामेरा रम्फूदेखि लिएर गान्तोकसम्मको हाइवेको सिसिटिभीहरू, किनभने त्यहाँबाट छिर्ने जहाँ जहाँबाट बोर्डर लाइन छ त्यहाँको सिसिटिभी क्यामेराहरू एकदमै हुनुपर्ने हुन्छ र खोज्नु जानु नपरोस् भनेको नि है। तर दुःख लागेको मलाई त्यो दोकाने भैयालाई, दोकान मान्छेहरू त्यहाँ पसेर है, उनीहरूको त व्यापार धन्दा हो नि त है, तर उनीहरूलाई एकछिन रोकाएर उनीहरूकैबाट सहायता लिएको होला सायद। तर त्यो टाटाले, जुन टाटाले अगाडिबाट हिर्कायो या पछाडिबाट हिर्कायो, हामीले सिसिटिभी क्यामेरामा देखेका छैनौँ। तर एउटा जुन चाहिँ एकदमै एकदमै तपाईँको दुःखलाग्दो अवस्थामा त्यो नानीको शरीर है, मृत शरीर जुन चाहिँ रोडमा थियो, त्यसले हामी सबैजनालाई, हामीहरूलाई एकदमै दुःखदायी है, एउटा मनन, एउटा मनमा महसुस भयो र मैले यो भिडियो गरेको। र सिङताममा चाहिँ रेलिङ हुनुपर्छ हामीहरूलाई, यो माग हो। सिङताम बजार जाँदा त्यो गाडीहरू, ठुल्ठुलो गाडीहरू जुन चाहिँ करोड लाख लाखको गाडीहरू छ है, त्यो गाडीहरू कुनै पनि नराखौँ, अब सल्लाह गरौँ। तर सरकारले चाहिँ एउटा ठाउँ बनाइदिनुहोस् कि एउटा स्ट्यान्ड हाल्ने क्या, गाडीहरू मात्रै हाल्ने, प्राइभेट गाडीहरू प्राइभेट स्ट्यान्ड होइन, अब ट्याक्सी स्ट्यान्ड ट्याक्सी स्ट्यान्ड हुनुपर्छ होइन, साङखोला स्ट्यान्ड, गान्तोक स्ट्यान्ड हुनुपर्ने होइन। आज केही पनि त छैन, अन्त ढोल पिट्छ यहाँनिर नाटक गरेर नाटक गरेर के के हो के के हो यहाँ त होइन। आज कुनै केही व्यवस्था छैन यहाँनिर। त्यही कारण चाहिँ मैले भन्नु चाहेको चाहिँ आज हामी सजग भएर हिँड्दा हिँड्दै पनि कति बेला ज्यान जान्छ थाहा छैन। यो व्यवस्था त्यस्तो छ। बजार पस्दा त्यस्तै छ है, बजारको स्थितिहरू, नाली कता कुद्दैछ तपाईँहरूलाई यादै छ, भल पहिरो आउँदा कता कुद्नुपर्ने हो, पानी पर्दा डरसरी कति बेला बगाएर लान्छ कि भन्ने स्थिति छ। न खोला नाला बाँधिएको छ, न बजार बनाएर, बजारमा त तपाईँको खुल्ला राख्नुपर्ने हुन्छ, साइड साइडमा तपाईँको रेलिङ लगाएर मान्छे हिँड्ने फुटपाथ हुनु पर्यो, क्रसिङ जेब्रा हुनु पर्यो र बस्तीवाला मात्रै भएर बस्तीवाला अर्ग्यानिक स्टल होइन, अर्ग्यानिक भेजिटेबल स्टल भनेर मजाले सेड बनाइदिनुहोस् न, सरकारलाई निवेदन होइन। त्यो हाम्रो बस्तीवाला त्यो आमा छोरी चेलीहरू दिदीबहिनीहरूको कुरा गर्नुहुन्छ, सम्मान गरेको भन्नुहुन्छ होइन, त्यो गरिब दुखी मुनिको परिवारलाई सम्मान दिनुहोस् न भन्न चाहन्छु। र सेड बनाएर यो चाहिँ भेजिटेबल, अर्ग्यानिक भेजिटेबल स्ट्यान्ड बस्तीको होइन, त्यहाँ बस्तीको मात्रै पाउने बनाइदिनुहोस् होइन। त्यहाँदेखि अरू जति पनि व्यापार धन्दा गर्ने त तल बजारभित्र पसिसकेपछि त पर्दैन नि, तर त्यो माथि माथि रुखको फेददेखि नै सब्जी बेच्ने पनि छ होइन। त्यो भैयाको दोकानको अगाडि त्यो सिँढी सिँढी सब्जी राखेर बेचिराखेको छ। फुटपाथको सिँढी सिँढीमा सुन्तलाहरू राखेर अर्ग्यानिक एउटा सुन्तलाहरू बेच्ने ठाउँ छैन होइन। त्यो बाटो बाटो फुटपाथमा त्यही उतापट्टि माग्ने पनि बसिराखेको हुन्छ होइन। एउटा सज के हो तपाईँको व्यवस्था बिनाको एउटा समाज, सिक्किमे समाज छ। सिक्किमे समाज त व्यवस्थै बिनाको भइराखेको छ। एकातिर तपाईँको यो व्यवस्था बिनाको किन्ने बेच्ने व्यवस्थै बिनाको छ, एउटा हिँड्ने व्यवस्था छैन होइन। र एउटा व्यवस्थित ढङ्गको एउटा सिक्किम निर्माणको लागि हामी बोलेको र आजको मेरो भिडियो यतिमै म राख्न चाहन्छु। र आज जुन यो घटना भएको छ यो सबैले मनन गरौँ, चिन्तन गरौँ। गाडीहरू तपाईँको 8 बजीभित्रमा ट्रकहरू छिरेर जानुपर्ने स्थिति छ र त्यो हाइवेहरू अल्टरनेटिभ हाइवेको लागि तपाईँहरूले के काम गर्नुहुँदैछ? पुलहरू पर चुट्टिएको त्यो 19 माइलमा लगाइसकेको पुलहरू चुट्टिएर है जुन चाहिँ गएको कारण त्यो अल्टरनेटिभ वेहरू बनेकै छैन। अहिले त्यसको विषयमा के हुँदैछ, त्यो पुल निर्माण दुई ताल ट्राई गरिसक्यो, खोलाले लगिहाल्छ। रडहरू लगाएको चाहिँ यत्रो यत्रो रड लगाएको थियो, त्यो खोलाले लाने खालको रड। काम कसले हेर्दैछ होइन, को कोले हेर्दैछ, स्टेट गभर्मेन्टले कसरी लुक आफ्टर गरेको छ होइन। त्यो एक ताल भलाउँदै सातसुत लगिहाल्छ त्यो पुल। एउटा पुल धरी लाउनु सकेको छैन सिक्किम गभर्मेन्टले। नभए अल्टरनेटिभ वे लगायो भने टाटाहरू चाहिँ तपाईँको बजारबाट पसाएर होइन, टाटाहरूले पनि ठुल्ठुलो सौदाहरू ल्याउनु पर्ने हुन्छ होइन। त्यो चाहिँ तपाईँको अलग्गै बनाउनु। अन्त अर्को कुरा, हाम्रो हार्डवेयरहरू पनि बजारबाटै छिरेर बेसी सिरुवानीतिर भएकोले गर्दा त्यहाँ हार्डवेयरहरूको सामानहरू पनि लानुपर्ने हुन्छ र अल्टरनेटिभ वेको एकदम जरुरी छ। र अल्टरनेटिभ वे कसरी गर्नुपर्ने भन्नेपट्टि लाग्नुपर्ने हुन्छ। र अल्टरनेटिभ वे गऱ्यो भने ठुलो गाडीहरू कुद्ने एकातिरबाट, सानो गाडीहरू पस्ने बजार बाटो केही छैन, सानो गाडी कुद्नै पर्ने हुन्छ होइन।
र त्यस्तो गर्नुभयो भने हुन्छ। तर यहाँ चाहिँ सबैलाई आतुरता भएको बेलामा, ड्राइभर गुरुजीहरू पनि आतुरता भएको बेलामा, आज नानीहरू पनि आफ्नो धुनमा है, अब ठुलो मान्छेहरू आफ्नो ड्युटीको धुनमा जाँदा टाटाको पछाडिबाट हुकले तानेर लान्छ कि होइन, बा आएर ग्राफ ग्रुप होइन मान्छे नै उडाएर लान्छ कि। अस्ति एकताल मेला लागेको थियो गान्तोकमा होइन, रानीपुलमा, त्यति बेला त्यो एउटा ठुलो ट्याङ्करले कसरी गएको थियो है, मान्छेहरू कसरी उछिट्याएको थियो। त्यस्तै हुन्छ होला भनेर पनि सिक्नुपर्ने हुन्छ नि होइन। तर त्यो केही पनि छैन होइन। त्यही कारण व्यवस्थापनको कुरा गर्दै मैले आज यो कुरा राखेँ र यस्तो खालको घटनाको लागि हामी सबै बजार पस्दा पनि, बजारमा हिँड्दा पनि सजग भएर हिँडौँ। र 8 बजीको टाइम एकदमै मैले भनिहालेँ, टाटाहरू कुद्ने टाइम हो त्यो बजारभित्र। त्यो टाइममा हामी जोगिएर हिँड्न पर्ने र हिँड्दाखेरि है हामीले मोबाइल युज गर्दैछौँ भने बजार एरियामा चाहिँ मोबाइल फोनहरू युज नगरिकन हामी आफ्नो काम गरेर अलग्गै निस्केपछि मात्रै मोबाइलहरू युज गर्नुपर्ने। र बाटोमा बजारमा हिँड्दाखेरि, रोडमा हिँड्दाखेरि हामीले क्रस गर्दाखेरि मोबाइलहरूलाई एकदम ध्यान दिनुपर्ने, किनभने अहिले हामीले पनि हिँड्दा हिँड्दै पनि मोबाइल अपडेट हेर्दै हिँड्ने होइन, अपडेट लेख्दै हिँड्ने पनि छौँ। र यो पनि हामीले सिक्नुपर्नेछ। र यो घटना एकदम अबदेखि उता है बजार बिचमा नघटोस्। र यो बजारमा भएको कुराले गर्दा मैले बजारभित्रै किन चाहिँ यस्तो घटनाहरू घट्दैछ भन्ने विषय मैले राखेँ। के भन्छ नि, अन्यथा नलिदिनु होला होइन। तर यो भएको कुरा नभए सिङताम बजार गएर हेर्नुहोस्, क्रस कताबाट गर्नुपर्ने होइन, त्यो व्यवस्था के छैन, मान्छेहरू कता कता बसेको छ, शुक्रबार गएर हेर्नुहोस् होइन। यस्तो खालको यो एउटा घटनाहरूबाट हामी बाँच्नको लागि म सबैजनालाई सजग र सतर्क भएर हिँड्नेको लागि है म तपाईँहरूलाई आह्वान गर्दै मेरो यो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। जय सिक्किम, जय रिफम। नमस्कार।